डिएक्सन कम्पनीलाई अँगालेर धेरै व्यक्तिहरूलाई यसको सूचना सम्प्रेषण गर्नुहुने आदरणीय व्यक्ति श्री धनकुमार विके सरलाई स्टेजमा सविनम्र अनुरोध गर्न चाहेँ र उहाँको लागि गडगडाउँदो डिएक्सनको तालीको पनि अपेक्षा गरेँ। अब केही छोटो मिठो भनाइ राख्दै हुनुहुन्छ आदरणीय व्यक्तित्व श्री धनकुमार विके सर। सरलाई माइक हस्तान्तरण गरिदिनु होला। हाम्रो माइक आयोजक टिमले कहाँ छ? हाम्रो माइक हेर्नुहोस् त, ह्यान्ड माइक। उहाँको सुनिरहँ जस्तो वाणी हामी सुन्नेछौँ। समयको पनि सरले ख्याल गरिदिनु होला। धन्यवाद।
नमस्ते, गुड मर्निङ डिएक्सन। आज यो पवित्र भूमिमा हामी पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि र छिमेकी मित्र राष्ट्र देश भारत र बङ्गलादेश लगायत विभिन्न क्षेत्रबाट उपस्थित भएर हामीले शनिबार शुक्रबार पूर्ण रूपले डिएक्सनका विभिन्न पार्टनरसिप र डिएक्सन मित्र र लिडर र सम्पूर्ण हाम्रा नयाँ आगन्तुक जसलाई आज हामीले खोजीमा थियौँ। पहिले एउटा स्टारजन बनाउन कति गाह्रो पर्थ्यो, आज हामीले के भन्न सौभाग्य पाएका छौँ, दुईजना, त्यसमा तपाईँ पनि पर्दै हुनुहुन्छ नि, याद गर्नुहोला। उहाँहरूको एउटा चाहिँ भव्य स्वागत गर्ने अवसर पाएका छौँ। उहाँहरूको लागि मेरो जोरदार तालीको अपेक्षा गर्दछु, किनकि सम्बोधन मिलाएर गर्नको लागि समय छोटो छ, मिठो तरिकाले दुई चार शब्द बोल्ने मात्रै अधिकार पाएको छु मैले पनि। त्यस कारणले गर्दाखेरि सम्बोधन सटिकमा मैले दिएँ र यस कम्पनीका फाउन्डर जसको कारणले गर्दाखेरि आज विश्वभरि छरिएका व्यक्तिहरूलाई एउटै छत्रछायामा राख्न सफल र मलाई स्पोन्सर गर्ने मेरा स्पोन्सर सम्पूर्णलाई पनि मैले एकचोटि सम्झन चाहेँ जोरदार तालीको पक्ष। नेपालमा रहँदाखेरि खोरिया र छाडी फाड्दा फाड्दै विदेश बसेको, त्यहाँ त खाडीमा घाँस काट्न पो परिएछ। खाडीमा त घाँस काट्ने क्रममा 1999मा कतार पसेको मान्छे 2009मा डिएक्सन स्पोन्सर गर्ने मित्र पाएँ। त्यहाँभित्र धेरै कुराहरू रहेछन् र त्यो धेरै कुराहरूलाई बुझ्ने क्रममा मात्रै चिया कफी पिउँदा, आफूले जिउँदा, त्यसैलाई सेल गर्दाखेरि पाएको कुरा गर्ने यो ठाउँ उपलब्धि भएको छ। र यो ठाउँ उपलब्धि हुँदाखेरि आज यतिका दिनहरू बित्दा लगभग लगभग 2009देखि अहिले 13 वर्ष कट्न लाग्यो। 13 वर्षको कार्यकाल क्षेत्रमा काम गर्दाखेरि धेरै साथीहरूले चिन्ने मौका पाइयो। अर्काका करले सुरु गरेको डिएक्सन आज के भयो, गुरुको अवसर पाएर चाहिँ धेरै कुराहरू अनुभव सुनाउने मौका पाइएको छ। यो मौकालाई नछुकाउनु होला, नझुकिनु होला, यसलाई जसरी भए पनि तपाईँले चिन्ने प्रयास गरिदिनु होला। यहाँ अग्रज लिडरहरू हुनुहुन्छ जसले उहाँहरूले के भन्दै हुनुहुन्छ, हामीलाई सिकाउँदै हुनुहुन्छ। र आज मलाई छोटो या आयोजक टिम र आजका उद्घोषक मित्रले मलाई दुई चार शब्द बोल्ने अवसर दिलाइदिनु भएको छ। यो अवसरलाई फाइदा नलिँदै मेरा भनाइहरू त धेरै तिता मिठा राम्रा छन् होला, तर पनि मेरोभन्दा ज्ञान गुणका कुराहरू सुन्ने अवसर हो। यो पवित्र भूमिमा हामीले धेरै ज्ञान सिकेर सभ्य र भव्य ढङ्गले हाम्रो जीवन स्तरलाई कसरी हुन्छ सफलको बाटो डोर्याउने प्रयास गरौँ। र जो जति यहाँ उपस्थित हुनुभएको छ, फेरि आउँदाखेरि नयाँ अङ्क, पद र सम्मान सभ्य आफ्नो जीवनलाई चाहिँ सुखमय र समृद्धिमय बनाउने कोसिस गरौँ। जहाँ खोज्दाखेरि हामीलाई जे चाहिएको छ नि त्यो पाइएको छैन, जे छ भनेको कहिले जाने होइन। त्यसले गर्दाखेरि यहाँबाट पाएका व्यक्तिहरूले डोल्याएर, सिकाएर, चिनाएर, पिलाएर, खिलाएर सक्षम र सभ्य मान्छे बनाउने एउटा मात्रै आदर्शको बाटो हो डिएक्सन फ्यामिली र डिएक्सन टिम र डिएक्सनको लिडरहरू। त्यस कारणले गर्दा यसलाई बुझौँ, मनज्ञानी कि भनेको मानौँ कि मनज्ञानी जानौँ, सही छ भने सहकार्य गरौँ, छैन भने टाढै बसेर रमित हेरौँ, पछि ठक्कमा त मेरो भाग्यमा छैन रहेछ नभनिदिनु होला है। त्यस कारणले गर्दा यो कुरालाई म मनन गर्दै मैले छोटो मिठो मेरो बोलीहरू मेरो अग्रज गुरुहरूको अगाडि ढक्र्याउँदै मेरा दुईटा भनाइहरू यहाँ राख्न अन्त्य गर्न चाहेँ। धन्यवाद। Good morning DXN.
धेरै धेरै धन्यवाद हाम्रो आतिथ्यलाई स्वीकारेर यहाँसम्म आउनुभएका डिएक्सनको होनहार लिडर श्री धनकुमार विकेज्यूलाई र उहाँलाई हामीले आयोजकको तर्फबाट मायाको चिन्ह पनि प्रदान गरिदिनु भएकोले सरलाई एकैछिन स्टेजमा उभिदिनु बसिदिनु हुन अनुरोध गर्न चाहेँ।
गुड मर्निङ।
उहाँलाई मायाको चिन्ह प्रदान गर्नको लागि नेपालको क्राउन एम्बेसडर मिसेस सावित्री सुनुवारलाई स्टेजमा सविनम्र अनुरोध गर्न चाहेँ। उहाँको बाहुल्यबाट उहाँलाई मायाको चिन्ह प्रदान गर्दै हुनुहुन्छ। धनकुमार सर कतारमा रहेर धेरै व्यक्तिहरूको प्रेरणाको स्रोत बन्नुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट, आयोजकको तर्फबाट र तमाम उपस्थित डिएक्सन प्रेमी महानुभावहरूको तर्फबाट पनि हार्दिक बधाई र चाँडोभन्दा चाँडो क्राउन एम्बेसडर बन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सुमधुर म्युजिकको पनि अपेक्षा गरेँ यसै सिलसिलामा।
Squares, flashing lights, spinning balls, disco lights, colored squares, flashing lights, disco lights, flashing lights, disco lights,
Good morning DXN. अब हामीले ध्वनिक रूपमा कार्यक्रमको सिलसिलालाई जोड्न गइरहेका छौँ। त्यसकारण चाहिँ खाना खाने क्रममा रहनुभएका तमाम महानुभावहरूलाई हलभित्र प्रवेश गरिदिनका लागि मैले अनुरोध गर्न चाहेँ। अब म एउटा विशेषै किसिमको प्रमाणपत्र वितरण गर्न गइरहेको छु, अर्थात् मायाको चिन्ह प्रदान गर्न गइरहेको छु। यो एक किसिमको साहस नै